आज यो स्तरबाट जसरी युवा क्लबले आयोजना गर्नुभएको छ, यो क्लबको नाम झट्ट सुन्दा अप्ठ्यारो भए पनि ऐतिहासिक नाम रहेछ। यसले यो ठाउँबाट बगिरहेको अरुण नदीलाई जनाउँदो रहेछ। यो निकै गर्वको कुरा पनि हो। त्यसो भएको हुनाले गर्दा यो क्लबले यो गर्ने खेलकुद सँगसँगै यहाँको पर्यटन र यहाँको सम्पूर्ण कुरालाई सफलताको म कामना व्यक्त गर्न चाहन्छु। हसनपुर भोजपुरको त्यस्तो भूमि हो जहाँबाट भोजपुरको सुरुवात हुन्छ र यहाँबाट पाइला टेक्दै मान्छेहरू अगाडि बढ्छ र यो भूमिबाटै सायदै सभ्यताको सुरुवात पनि भयो र यहीँबाट हामीले अगाडि विकास पहिलाको हाम्रो पुर्खाहरूले पछ्याउँदै जानुभयो। त्यस कारणले गर्दाखेरि यो सिमले पुल बनेको छ र धेरै गीतहरू सङ्गीतहरूमा सिमले पुलको गुणगान गाउँछौँ, सुन्छौँ र गणेश रसिकको शब्दहरूमा मैले हिजो एक ठाउँ पनि भनेको थिएँ, गणेश रसिकले एउटा गीतमा गाउनुभएको बोल छ, नुन जस्तो बिल्ने जिन्दगीलाई ढाकरमा बोकेर कहाली लाग्दो अक्करको भिरमा सासलाई रोकेर। यो अलिक पर अक्करको भिर छ, साँच्चीकै हामी भारी बोकेर यो ठाउँबाट हिँड्यौँ र समुराईका ती गीतहरू सिमलेसँग सम्बन्धित छ। अब भने म खेलकुदको सफलताको कामना गर्दै म एउटा कुरा चाहिँ भन्न मन लाग्यो। पहिलो पटक यो ठाउँमा उभिएर तपाईँहरूको सामु भनिरहेको छु, यो ठाउँ जुनमा हामी उभिएका छौँ यो तिनवटा जिल्लाको त्रिवेणी पनि हो, सङ्गम पनि हो। यहाँ हामीले पारिपट्टि शहीद भूमि गाउँपालिका छ, उतापट्टि बेलका नगरपालिका छ र यो माइबेनीको यो शिरमा हामी सिमलेको उसमा छौँ। म आह्वान गर्न चाहन्छु, हत्तगढी गाउँपालिकाको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, शहीद भूमिको वडा अध्यक्ष यहीँ हुनुहुन्छ, यसै गरी उता पनि बोलाउला। यो ठाउँलाई पर्यटकै हिसाबले हामीले सम्भावनाको ठाउँ बनाऊ। यो हेर्नुहोस् त, यो हेरिरहेको पाखामा हामीले रक क्लाइम्बिङ किन नबनाउने? यो जिल्ला, यो माथि देखेको डाँडा र त्यो पारीको डाँडामा एउटा लामो झोलुङ्गे पुल जोडेर नेपालकै लामो झोलुङ्गे पुल बनाएर बिचमा बन्जी जम्प मान्छे उफ्रिने ठाउँ किन नबनाउने? यसै गरी उता छिमेकी बेलकासँग जोडेर तिनवटा जिल्ला जोड्ने एउटा पुल बनाएर 5 मिनटमा तिनवटा जिल्ला जोडिने ठाउँ बनायौँ भने यो माथिको दुईटा डाँडामा झोलेको पुलमा सरर मान्छे हिँडेर आफूले त्यहाँ पर्यटकहरू भित्रायौँ भने हामीले त्यहाँ पैसा मात्र कमाउँदैनौँ। यहाँ हामीले छुट्टै हिसाबले पूर्वमा एउटा पनि बन्जी जम्प छैन र यो ठाउँमा बन्जी जम्प बनायौँ भने बिहारदेखि, दार्जिलिङदेखि, सिक्किमदेखि र प्रदेश नम्बर 1 का सबै जिल्लाबाट बन्जी जम्प भन्न आउनेछन् मान्छेहरू, काठमाडौँबाट प्लेन चढेर आउनेछन्। यहाँ रक क्लाइम्बिङ बनायौँ भने मान्छे यो पहाड चढ्न आउनेछन् र पर्यटक आयो भने तपाईँ हाम्रो घरमा पैसा आउनेछ, पैसा आयो भने तपाईँ हाम्रो समृद्धि हुनेछ। र यो समृद्धि बनाउनका लागि यो हलेदेमा मात्र होइन, शहीद भूमि र यो हत्तगढी गाउँपालिका मिलेर एउटा मास्टर प्लान बनाऊ, बेलका मिलेर एउटा मास्टर प्लान बनाएर यसलाई त्रिधामको हिसाबले यो जसरी माइबेनीको धार्मिक महत्त्व छ, पर्यटकको हिसाबले साहसिक खेल गन्तव्य बनायौँ भने हामी सबैले सबै स्थानीय तहले पैसा कमाउनेछौँ र त्यो पैसाले हाम्रो समृद्धि भित्रनलाई मद्दत गर्नेछ। र त्यो यो गुरु योजना बनाउन तपाईँ हामी सबै मिलेर जाउँ भन्ने पनि म चाहना गर्दछु।